नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। समाज कल्याण र सेवाका लागि समर्पण जरुरी रहेको मुख्यमन्त्री आचार्यको भनाई। प्रदेश सरकारले स्वास्थ्यकर्मीको व्यवस्था गर्ने प्रतिबद्धता। दुग्धजन्य व्यवसायी तथा कृषकको समस्या समाधान गर्न लुम्बिनी सरकार तत्पर रहेको मुख्यमन्त्री मन्त्री पन्थीको तर्क। जस्तोसुकै समस्या समाधानको लागि प्रदेश सरकार सहकार्य गर्न तयार। बाणगङ्गा नगरपालिकामा एचपीभी खोप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। नेपाल सरकारको महत्त्वपूर्ण अभियानलाई सफल पार्न नगर प्रमुख अर्यालको दावी। पिपराका प्रहरी निरीक्षक जीसी पौष महिनाको उत्कृष्ट प्रहरी घोषित। शान्ति सुरक्षा कायम गर्न उल्लेख्य भूमिका खेल्दै। दाङमा मोटरसाइकलको ठक्करबाट साइकल यात्रीको मृत्यु। मोटरसाइकल चालक प्रहरीको नियन्त्रणमा।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञको उद्घाटन गर्नुभएको छ। तिलोत्तमा नगरपालिका 5 मा मानव सेवा आश्रमले आयोजना गरेको महायज्ञको उद्घाटन गर्दै समाज कल्याणका लागि महायज्ञ गर्न थालिएकोमा खुसी व्यक्त गर्नुभयो। बाँकी समाचार अबको क्रममा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञको उद्घाटन गर्नुभएको छ। तिलोत्तमा नगरपालिका 5 मा मानव सेवा आश्रमले आयोजना गरेको महायज्ञको उद्घाटन गर्दै समाज कल्याणका लागि महायज्ञ गर्न थालिएकोमा खुसी व्यक्त गर्नुभयो। मानव सेवा विकास र उन्नतिको लागि महायज्ञको माध्यमबाट योगदान गरिएको प्रति मुख्यमन्त्री आचार्यले प्रशंसा व्यक्त गर्नुभयो। प्रदेश सरकारले मानव सेवा आश्रममा आश्रित व्यक्तिहरूको स्वास्थ्य उपचारका लागि प्रदेश सरकारले स्वास्थ्य कर्मीको व्यवस्था गर्ने प्रतिबद्धता जनाउनुभयो। यो धरतीमा जतिसम्म रहन्छौँ सेवामा समर्पित हुनुपर्छ उहाँले भन्नुभयो। हाम्रो समाज हाम्रो परम्पराले पनि आम्दानीको 10% रकम सेवाको निमित्त दान गर्नु भनेको छ। त्यही भएर यस्ता पवित्र काममा मन फुकाएर मुठी फुकाएर दान गर्न जरुरी रहेको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 5 पौनीमा निर्माणाधीन आश्रमको भवनलाई पूर्णता दिनका लागि आयोजना गरिएको महायज्ञमा 3 करोडभन्दा बढी आर्थिक सङ्कलन गर्ने लक्ष्य राखिएको छ। उद्घाटन कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधि, उद्योगी, व्यवसायी, सामाजिक अभियानकर्मी लगायतको उपस्थिति थियो। 7 दिनसम्म चल्ने महायज्ञमा भागवत भास्कर कमलनयन गौतम प्रमुख कथावाचक रहनु भएको छ। सबै धर्म तथा परम्पराका पण्डित गुरुहरूको सामूहिक उपस्थिति, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति, नाटक, झाँकी प्रदर्शन लगायतका कार्यक्रमहरू राखिएका छन्। महायज्ञमा बिहान हरेक दिन 5 बजेदेखि 7 बजेसम्म योग समेत सञ्चालन गरिनेछ। महायज्ञबाट सङ्कलित रकमबाट अक्षय कोष वृद्धि गर्ने लक्ष्य समेत राखिएको छ। 2069 सालमा स्थापना भएको आश्रमले हालसम्म देशभरका 10,689 जनाभन्दा बढी सहयोगापेक्षी सडक मानवको उद्धार गरी व्यवस्थापन गराइसकेको छ। आश्रमले 7वटै प्रदेशमा गरी 20 जिल्लामा 24वटा सेवा केन्द्र मार्फत सेवा दिँदै आएको छ। मानव सेवा आश्रमले 2082 सालभित्र नेपाललाई सडक आश्रित मानवयुक्त राष्ट्र घोषणा गर्ने तयारी गरेको छ। उक्त अवधिसम्म देशभर खुला आकाशमुनि रात बिताउन बाध्य, बेसहारा, असहाय तथा जीवन नै जोखिममा रहेका सहयोगापेक्षी सडक मानवहरूको मानवोचित व्यवस्थापन गरिने विश्वास गरिएको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले दुग्धजन्य क्षेत्रमा भएका उद्योगी व्यवसायीहरूको समस्या समाधान सरकार तयार भएको बताउनु भएको छ। ऐन संशोधन गरेर भए पनि व्यवसाय तथा कृषकको समस्या समाधान गर्न प्रदेश सरकार तयार रहेको उहाँले बताउनुभयो। नेपाल डेरी एसोसिएसनको 26औं वार्षिक साधारण सभाको अवसरमा सोमबार बुटवलमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पन्थीले यस्तो बताउनु भएको हो। लुम्बिनी प्रदेश बिस्तारै दुध र दुग्धजन्य वस्तुमा आत्मनिर्भर बन्दै गएको अवस्थामा प्रदेश सरकारले किसान व्यवसायीहरूको सधैँ साथमा रहेको भन्दै उहाँले जस्तोसुकै समस्या समाधानको लागि प्रदेश सरकार सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकामा एचपीभी खोप अभियानलाई प्रभावकारी बनाउन पालिका स्तरीय समन्वय समिति बैठक तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। महिलामा हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप कार्यक्रममा नगरका करिब 5000 किशोरी लाभान्वित हुने अनुमान गरिएको छ। बाँकी समाचार अबको क्रममा।
नगरपालिकामा कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकामा एसबीबी खोप अभियानलाई प्रभावकारी बनाउन पालिका स्तरीय समन्वय समिति बैठक तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप कार्यक्रममा नगरका करिब 5000 किशोरी लाभान्वित हुने अनुमान गरिएको छ। कार्यक्रममा खोप अभियानको महत्व, लक्ष्य, समूह, सञ्चालन प्रक्रिया सम्बन्धित विषयहरूमा छलफल गरिएको थियो। बाणगंगा नगरपालिकाका मेयर तथा अभिमुखीकरण कार्यक्रमका अध्यक्ष चक्रपाणी अर्यालले एसबीबी खोपले पाठेघरको क्यान्सर रोकथाममा महत्वपूर्ण भूमिका खेल्ने भएकाले यसलाई प्रभावकारी बनाउन सबै तहबाट सहयोग जुटाउनु पर्नेमा जोड दिनुभयो। साथै उहाँले नेपाल सरकारको महत्वपूर्ण अभियानलाई बाणगंगा नगरपालिकाले पनि सफल पार्ने दावी गर्नुभयो। यस खोपबाट कोही छुट्न नहुने बताउँदै किशोरीसँगै अभिभावकलाई पनि सचेतना बनाउनु पर्ने उहाँको भनाइ थियो।
यो चाहिँ एउटा महत्त्वपूर्ण खोपको रूपमा नेपाल सरकारले विकास गरेर यसलाई चाहिँ नीति तथा कार्यक्रममा ल्याएर सबैलाई चाहिँ पहुँचमा पुर्याउने चाहिँ अभियान रहेछ। यो अभियानलाई हामीले सबै सफल पार्छौँ कि अरू देशहरूमा सबै ठाउँमा भएपछि अन्त चाहिँ हामीले पनि यसलाई पार्छौँ र यसमा चाहिँ कोही नछुटुन् भन्ने कुरामै हाम्रो त्यही ध्यान हो, जान्ने हो। अभिमुखीकरण चाहिँ जस्तो किशोरीहरूलाई चेतना एउटा चाहिँ अवेरनेस चाहिँ गर्नुपर्ने रहेछ यो।
जनस्वास्थ्य अधिकृत गरिमा घिमिरेले पाठेघरको मुखको क्यान्सर, यसको रोकथामसँगै निवारणको बारेमा बताउनु भएको थियो। खोप अभियानलाई सफल बनाउन समुदायमा स्वास्थ्य शिक्षा र जनचेतनाको आवश्यक बारे बताउँदै खोप निशुल्क र सुरक्षित रहेको बताउनुभयो। बाणगंगा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठकराज पौडेलले कार्यक्रमको उद्देश्यबारे बताउँदै नगरमा माघ 29बाट खोप लगाउने जानकारी गराउनुभयो। किशोरीलाई खोप लगाउँदा सम्बन्धित वडाका स्वास्थ्य स्वयंसेविका र सम्बन्धित विद्यालयका शिक्षिकाद्वारा स्वयंसेविकाको भूमिका रहने बताउनुभयो। साथै उहाँले अभियानलाई सफल बनाउन सबै पक्षको सहकार्य आवश्यक रहेको उल्लेख गर्दै किशोरीहरूको खोप पहुँच सुनिश्चित गर्न र विशेष योजना तयार पारिएको जानकारी गराउनुभयो। अभिमुखीकरण कार्यक्रममा बाणगंगा नगरपालिकाका उपमेयर रीता कुमारी थारू, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, वडा अध्यक्षहरू, पिपरा अस्पतालका मेसु सरस्वती भट्टराई, हरेक वडाका स्वास्थ्य संस्था प्रमुखहरू लगायत पत्रकारहरूको सहभागिता रहेको थियो। नगरका स्वास्थ्य अधिकृत भक्तिराम पाण्डेले सञ्चालन गरेको कार्यक्रममा सहभागीहरूले खोप अभियान सफल बनाउनका लागि स्वास्थ्य शिक्षा, जनचेतना र सेवा विवरणलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औलाउनु भएको थियो। पालिका स्तरीय यो अभियानले बाणगंगा नगरपालिकामा एसबीबी खोपको प्रभावकारिता र जनचेतना बढाउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। पछिल्लो समय नेपालमा पनि महिलाको पाठेघरको मुखको क्यान्सर प्रमुख स्वास्थ्य समस्याका रूपमा देखा परेकाले रोग निवारणका लागि फलदायी हुने अपेक्षाका साथ नेपाल सरकारले यस वर्षदेखि देशव्यापी कार्यक्रम ल्याएको हो। सरकारले यही माघ 22 देखि आगामी फागुन 6 सम्म देशभरि नै कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका बालिका र किशोरीहरूलाई खोप लगाउने तयारी गरेको छ।
इलाका प्रहरी कार्यालय पिपराका प्रमुख लोकेन्द्र जीसीलाई उत्कृष्ट प्रहरी घोषणा गरिएको छ। कार्य सम्पादनको आधारमा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जीसीलाई पौष महिनाको उत्कृष्ट प्रहरीको अवार्डले सम्मान गरेको हो। जीसीलाई जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्टले उत्कृष्ट प्रहरी अवार्डले पुरस्कृत गर्नुभएको हो। प्रहरी निरीक्षक जीसीले अपराध नियन्त्रण, लागु औषध कारोबार नियन्त्रण तथा शान्ति सुरक्षा कायम गर्न उल्लेखनीय भूमिका खेल्दै आउनु भएको छ। प्रहरी निरीक्षक जीसीले सांगठनिक नीति निर्देशन बमोजिम दिएको जिम्मेवारी एवं पदीय दायित्व इमान्दारिता, वफादारिता, लगनशील तथा व्यावसायिकताका साथ कर्तव्यनिष्ठ भई उत्कृष्ट कार्य सम्पादन गरेको हुँदा पौष महिनाको उत्कृष्ट प्रहरीको अवार्ड प्रदान गरिएको जनाएको छ। दाङमा मोटरसाइकलको ठक्करबाट एकजना साइकल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराही उपमहानगरपालिका 17 कर्जाहीका 65 वर्षीय निमप्रसाद चौधरी रहेका छन्। सोमबार बिहान घोराही उपमहानगरपालिका 13 दार बोटे चोकमा बस पार्कबाट बराहा पेट्रोल पम्पतर्फ जाँदै गरेको रा 5 प 5175 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएका उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान थालेको छ। वृद्ध महिलाको हत्या आरोपमा 2 वर्षपछि जिल्ला प्रहरी कार्यालय पाल्पाले एक महिलालाई पक्राउ गरेको छ। रिब्दीकोट 5 कुसुम खोलाकी 78 वर्षीय भूमकुमारी आलेको हत्या आरोपमा पक्राउ पर्ने महिला रिब्दीकोट गाउँपालिका 5 हर्रे खर्क बस्ने 54 वर्षीय निरा कुमारी लम्तरी हुन्। उनलाई गत 2079 असार 31 गते घर नजिकैको जंगलमा दाउरा खोज्न गएकी आलेको हत्या आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्युठानको झाँक्री स्थान मन्दिरमा सबैले सुन्ने गरी चिच्याएर वर माग्ने चलन रहेको छ। प्युठानको मल्लरानी गाउँपालिका 4 स्थित झाँक्री स्थान मन्दिरमा पूजा गर्न जाने दर्शनार्थीले सधैँ चिच्याएर वर माग्ने गरेका छन्। झाँक्री स्थान देउताले कानले सुन्नुहुन्न भन्ने जनविश्वास रहेको छ। त्यसैले यहाँ पुस्तौँदेखि चिच्याएर वर माग्ने गरिएको हो। मन्दिरमा परम्परादेखि नै पूजाआजा गर्दै आइएको पाइएको छ। त्यहाँ ठूलो स्वरले चिच्याएर वर माग्दा मनले चिताएको पूरा हुने जनविश्वास रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जले यस वर्ष बाँकेका किसानसँग 32,000 क्विन्टल भन्दा बढी धान खरिद गरेको छ। थप समाचार अबको क्रममा। व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जले यस वर्ष बाँकेका किसानसँग 32,000 क्विन्टल भन्दा बढी धान खरिद गरेको छ। कम्पनीले 2 महिनाका अवधिमा किसानसँग उक्त मात्राको धान खरिद गरेको हो। गत कार्तिक 20 गतेबाट किसानका धान खरिद गर्न लागेको नेपालगञ्ज कार्यालयले पौष 19 गतेसम्म 2 महिनाको समय अवधिमा 32,026.08 क्विन्टल धान खरिद गरेको कार्यालय प्रमुख रामशरण लामिछानेले बताउनुभयो। गत पौष 19 गतेपछि किसान आउन छाडेको, फोन पनि नगरेको तथा सम्पर्कमा नआएका कारण यस वर्ष बाँकेमा धान खरिद कार्य लगभग सकिएको उहाँले बताउनुभयो। बाँकेका किसान पछिल्लो समयमा मोटाभन्दा माध्यम धान उत्पादनतर्फ आकर्षित भएको उहाँले बताउनुभयो। गत वर्षभन्दा 15 दिन अगावैबाट धान खरिद गर्न लागेको नेपालगञ्ज कार्यालयले यस वर्ष 40,000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएको थियो। तर माध्यम धान बिक्री गर्ने किसानको चाप बढेपछि खाद्यले केन्द्रीय कार्यालयसँगको सहमतिमा थप 15,000 क्विन्टल माध्यम धान खरिद गर्ने गरी 55,000 क्विन्टलको लक्ष्य लिएको थियो। मोटा धानको मूल्य रु 3,410 रुपैयाँ 51 पैसा र माध्यम धानको रु 3,580 रुपैयाँ 62 पैसा सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा किसानसँग धान खरिद गरिएको कार्यालयले जनाएको छ। धान बिक्रीका लागि जिल्लाका 673 जना किसानले स्थानीय तहको सिफारिस दर्ता गराए पनि 68 जना किसान र 5वटा सरकारी संस्था मार्फत बिक्री गर्न ल्याइएको धान खरिद गरिएको कार्यालयले जनाएको छ। गडियाल गोहीको गणना सुरु गरिएको छ। यसअघि नदीमा पटक पटक छाडिएका गडियाल गोहीको अवस्थाका बारेमा जानकारी लिनका लागि गणना सुरु गरिएको हो। बाँके राष्ट्रिय निकुञ्जका सूचना अधिकारी संरक्षण अधिकृत मन्दीप पङ्गेनीले यसअघि पटक पटक राप्ती नदीमा छाडिएका गडियाल गोहीको सर्वेक्षण निरीक्षणका साथै गणना सुरु गरिएको जानकारी दिनुभयो। यसअघि राप्ती नदीमा पटक पटक गडियाल गोही ल्याएर छाडिने गरिँदै आएको छ। गत वर्ष मात्र चितवनबाट 14वटा गडियाल गोही ल्याएर राप्ती नदीमा छाडिएका थिए। र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटमा नेपाल स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको छ। नेपालले दिएको 74 रनको लक्ष्य स्कटल्यान्डले 18 ओभर 4 बलमा 9 विकेट गुमाएर भेटायो। स्कटल्यान्डकी पिपा स्प्रोलले 35 रन बनाइन्। नेपालकी रचना चौधरी र सीमाना केसीले 2-2 विकेट लिएका थिए। मलेसियाको बाङ्गीमा टस जितेर ब्याटिङ गरेको नेपाल 18 ओभर 5 बलमा 73 रनमा अल आउट भयो। नेपालकी पूजा महतोले 27 रन बनाएकी थिइन्। स्कटल्यान्डकी मेसो मसेराले 5 विकेट लिइन्। प्रतियोगितामा नेपालको यो दोस्रो खेल हो। नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। नेपालले समूह चरणको अन्तिम खेलमा बुधबार अस्ट्रेलियासँग खेल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाज कल्याण र सेवाका लागि समर्पण जरुरी रहेको मुख्यमन्त्री आचार्यको भनाई। प्रदेश सरकारले स्वास्थ्यकर्मीको व्यवस्था गर्ने प्रतिबद्धता। दुग्धजन्य व्यवसायी तथा कृषकको समस्या समाधान गर्न लुम्बिनी सरकार तत्पर रहेको मन्त्री पन्थीको तर्क। जस्तोसुकै समस्या समाधानको लागि प्रदेश सरकार सहकार्य गर्न तयार। बाणगङ्गा नगरपालिकामा एचपीभी खोप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। नेपाल सरकारको महत्त्वपूर्ण अभियानलाई सफल पार्ने नगर प्रमुख अर्यालको दावी। पिपराका प्रहरी निरीक्षक जीसी पौष महिनाको उत्कृष्ट प्रहरी घोषित। शान्ति सुरक्षा कायम गर्न उल्लेख्य भूमिका खेल्दै। दाङमा मोटरसाइकलको ठक्करबाट साइकल यात्रीको मृत्यु। मोटरसाइकल चालक प्रहरीको नियन्त्रणमा। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।